लेखेर प्रस्तुत गर्न पायो भनेदेखि यो चाहिँ कसैको काल्पनिक कथाहरू होइन। यो मान्छेले पढेपछि चाहिँ साँच्चै नै नन क्रिस्चियनहरूले पनि मानिसको जीवनीलाई थाहा गरेर प्रभुलाई उनीहरूले पनि चिन्न बुझ्न सक्दछन्। कसरी प्रभुलाई पाए, किन क्रिस्चियन भए, यो कुरा चाहिँ हरेकले जान्नु आवश्यक छ। नन क्रिस्चियनहरूले जसरी विचार गर्दैछन् होइन, गरिब भएको कारणले गर्दाखेरि, पैसा दिएको कारणले गर्दाखेरि, बिरामी भएको कारणले गर्दाखेरि मात्रै सोचिराखेका छन्, तर त्यो चाहिँ होइन। हाम्रो बिचमा ठुल्ठुला मान्छेहरू पनि छन्, इन्जिनियरहरू छन्, डक्टरहरू छन्, अनि पास्टर सेवकाईमा गरेका, कसरी उनीहरू पास्टर हुन आए, यी व्यक्तिहरूको विषयमा अरूहरूले पनि थाहा पाउन पायो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने मलाई पनि लागिरहेको थियो। अनि बहिनीले यो कुरा सुरु गर्नुभयो, मलाई खुसी लाग्यो। मेरो मनको कुराहरूमा धेरै साक्षी गएर धेरैले पढेका छन्, धेरै आशिषित भएका छन्। अहिले यसमा चाहिँ नि पास्टरहरूको मात्रै अब यो पहिलो चरणमा पास्टरहरूको लेख्दै फेरि अरू धेरै पास्टरहरू छन्, उनीहरूको पनि सङ्कलन गर्दै जान्छु, लेख्दै जान्छु भनेर बहिनीले भन्नुभएको छ। धेरैको जीवन साक्ष्यहरू धेरै मान्छेले पढेपछि साँच्चै नै आशिषित हुनेछन्, धेरै मान्छेले थाहा पाउनेछन् कस्तो रहेछ, कसरी प्रभुलाई पाएर छ, कसरी सेवकाई सुरु भएर छ, अनि कसरी काम भइरहेको रहेछ भने यी कुराहरू पनि थाहा पाउनुहुनेछ। अनि बहिनीले धेरै मेहनत गर्नुभएको छ, यो हामीलाई थाहा छ। उहाँ पूर्व पश्चिम जानु भएर आफ्नै पैसामा आफ्नै कुरामा उहाँसँग कुराकानी गर्दाखेरि कहीँबाट पनि केही कुराहरू छैन, तर श्रीमानले नै मलाई खानपिनको लागि चाहिँ अमेरिकादेखि नै सहायता गर्नुहुन्छ, म यही काम गरिराखेको छु भनेर उहाँले भन्नुभएको छ। धेरै मेहनत गरेर यो किताब उहाँले निकाल्नु भएको छ। साँच्चै नै पास्टर सुन्दर थापा भाइले भन्नुभयो जसरी नै धेरैपल्ट फोन गर्नुभयो, धेरैपल्ट भेट्न आउनुभयो, कसरी समय उहाँ आफैले निकाल्नु, हामी त एकजनालाई मात्रै भेट्ने हो, उहाँले त धेरैलाई भेटेर फेरि करेक्सन गरेर फेरि करेक्सन गरेर उहाँले यो किताब निकाल्नु भएको छ। फेरि कसैले अनुवाद गर्न दिनुभएको छ, अनुवाद गर्ने मान्छे भेटघाट गर्नुपर्ने धेरै कुराहरू मेहनत गरेर अझ छिटोभन्दा छिटो नै उहाँले निकाल्नु भयो जस्तो लाग्यो मलाई त। धेरै छिटो नै निकाल्नुभयो। हामीले कुनै पनि किताबहरू केही लेख्दा निकाल्दा त वर्षौँ वर्ष पनि निस्किँदैन होइन, तर उहाँले धेरै मेहनत गरेर धेरै ठाउँमा जानु भएर भेटघाट गरेर अनि छिट्टै नै यो किताब निकाल्नु भएको छ। अनि म पनि यही भन्न चाहन्छु, तपाईँ हामी सबैले किनेर पढौँ र अरू साथीहरूलाई पनि जीवन साक्षी पढ्नुहोस्, के रहेछ खासमा रियालिटी होइन, मनको कुरा भित्री आफ्नो कुराहरू बताएको छ, यो कुनै बनावटी कुरा होइन, जीवन साक्षी हो भनेर हामीले हाम्रा साथीहरूलाई, छिमेकीहरूलाई, अरूहरूलाई पनि हामीले कोसेलीको रूपमा पनि हामी दिन सक्दछौँ। अनि यो किताब पढेर अथवा साक्षीहरू पढेर धेरै मानिसहरूले आशिष पाउन सकेको होस्, यही नै मेरो एक किसिमको प्रार्थना पनि छ, शुभकामना पनि छ, मनको कुरा यही नै छ।